ठ्याक्क दुईटाको कनेक्सन मिल्यो कि उसले मलाई केही गर्नु पर्दैन क्या, त्यो मान्छे देख्यो कि मनपर्छ क्या।
जब मनको पीडाहरूलाई छोपिदिन्छ नि, तब आँसु झरिरहेको बेलामा पनि आफूलाई चाहिँ लाग्छ कि म स्वर्गमा छु।
रुखको जरा जति गहिरोसँग जान्छ नि त्यति नै उचाइ बढ्ने हो क्या।
म चट्टानसँग पनि टक्कर लिन सक्ने क्षमता राख्ने मान्छे हुँ।
तनावलाई कसरी व्यवस्थापन गर्ने, खुसी कसरी बढाउने जीवनमा, अभावमा पनि कसरी हाँस्ने, सनातन साथी तिमीभित्र छ। त्यसको त्यो साथीलाई नचिनेसम्म तिमीले सधैँ दुःखै मात्रै पाइरहन्छौ। पूर्णमेवावशिष्यते। त्यो त शून्यको शक्ति हो नि। बिके नमस्कार। अनि यो ठाउँ घुम्न आउँदाखेरि रमाइलो लागिरहेछ नि हैन?
यो ठाउँ त लाग्छ एउटा स्वर्गको टुक्रा जस्तै लाग्यो गुरुबा मलाई त।
हो,
यस्तो राम्रो सिन हेर्नु त, बाहिरको सिन, पछाडिको सिन त्यसमाथि पनि हाम्रो यो पवित्र चाँगु नारायण मन्दिर,
रमाइलो छ नि। चाँगु नारायण मन्दिर एकदमै पवित्र स्थलमा आज हामी आइपुगेका छौँ।
एकदम पवित्र
अनि एउटा कुरा थाहा छ बिकेलाई?
भन्नुहोस् न।
मनुष्यको प्रकृति भनेको शान्त नै हो क्या।
एकदम सही।
मनले नै बिथोलेको हो सब कुरालाई। वास्तवमा मनुष्य त शान्त प्रकृतिको हो नि त, हिंस्रक होइन नि।
होइन शान्त।
हैन, शान्त हो नि। मनले बिथोलेर अशान्त भएको हो नि।
एकदम।
त्यसकारण हाम्रो प्रकृति पनि शान्त नै छ। अनि यो वातावरण पनि शान्त नै भएको ठाउँमा आउँदाखेरि ठ्याक्क दुईटाको कनेक्सन मिल्यो कि।
एकदम
कनेक्सन मिल्यो कि। जस्तो मैले जस्तो आफ्नो स्वभाव भेट्छु नि, त्यस्तै स्वभाव अर्को मान्छेसँग भेटेँ भनेदेखि उसँग कनेक्सन मिल्छ नि, कुरा मिल्छ नि हाम्रो।
हजुर हजुर, हजुर हजुर, हजुर।
हैन? अनि उसले मलाई केही गर्नु पर्दैन क्या। म भने एउटा पात्र इक्जाम्पल, उसले मलाई केही गर्नु पर्दैन, त्यो मान्छे देख्यो कि मनपर्छ क्या, त्यो कनेक्सन त्यस्तो हुन्छ क्या, भाइब्रेसन हैन।
हजुर,
हो त्यस्तै मनुष्यको प्रकृति शान्त नै हो र ठाउँ पनि त्यस्तो शान्तमा आइपुगेपछि कनेक्सन ठ्याक्कै मिल्छ। त्यही भएर वाउ कस्तो रमाइलो भन्ने हो क्या।
एकदमै गुरुबा हजुरको कुरा मुनासिब।
हैन
यो माहौलमा चाहिँ यो वातावरण चाहिँ यो बाँसुरीको आवाज सुन्दा कस्तो लाग्छ होला?
त्यो त सुनमा सुगन्ध हुन्छ।
अनि यहाँको माहौलहरू, यहाँका यी हाम्रा बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा अनौठो किसिमको चाहिँ शान्ति प्राप्त भएको जस्तो अनुभव होला जस्तो।
यो त सुनमा सुगन्ध हो। कृष्ण भगवानको बाँसुरी हैन?
हजुर हजुर।
त्यसले त जीवनको प्रतीकलाई बताउँछ क्या, आनन्दको प्रतीक, शान्तिको प्रतीकलाई बताउँछ नि। ल सुनौ एउटा बाँसुरीको धुन यही मौकामा है, मजाले।
त्यसो भए सुनाइदिउँ गुरुबा। हस्, म चाहिँ यसो गर्दा हुन्छ गुरुबा, कृष्ण भजन बजाइदिन्छु। भगवान विष्णुको स्थानमा छौँ हामी अहिले।
होइन, त्यो त अहिले मैले एउटा सम्झेर प्रतीकको रूपमा मात्र लिएको इक्जाम्पल हो। ठिक छ, एकदम राम्रो, यो मजा हुन्छ एकदम।
हस्,
वारे वाह।
Thank you गुरुबा, thank you very much,
वाह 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 वाह। यो बडो शानदार ठाउँमा चाँगु नारायणको यो परिसरमा, यो शिखरमा यतापट्टि मन्दिर छ। यस्तो ठाउँमा आएर यो बाँसुरीको प्राकृतिक धुन सुन्न पाउँदाखेरि बडो गजब लाग्यो।
धेरै धन्यवाद।
अनि यस्तो यस्तो जीवनको रमाइलो होइन आनन्दलाई पनि बताइरहेको छ यो धुनले। तर जीवनको आनन्दमा सँगसँगै उतार चढावहरू, उकाली ओह्रालीहरू होइन, सुख दुःखहरू सँगसँगै हुने कुरा हो नि त, होइन?
एकदम त्यो जरुरी पनि छ।
जरुरी पनि छ नि।
हजुर,
जति दुःख भयो त्यति नै सुख हुन्छ। यो मान्छेले धेरैले कुरा बुझ्दैनन् क्या।
बुझ्दैन
जति दुःख हुन्छ नि त्यति सुख हुने हो कि। दुःखमा मान्छे लु म मरेँ सिद्धेँ भनेर आत्तिएर त्यसै त्यसै छटपटाएर लो म बर्बादै भएँ, संसारमा मलाई मात्रै दुःख पर्नु पर्यो, यो संसारमा सबै सुखी छन् भनेर मान्छेले भन्छ नि, त्यो होइन नि।
हो, होइन नि त,
त्यो दुःख पर्ने भनेको त सुखको सङ्केत हो कि। रात हुने भनेको बिहानीको सङ्केत हो क्या, होइन?
हो त नि,
जति गहिरो भयो नि एउटा जमिन, त्यति नै धेरै गहिरोमा पानी निस्किने हो क्या, त्यति क्षमता बढाउने हो क्या।
निस्किन्छ, क्षमता बढाउँछ। हजुर एकदम
रुखको जरा जति गहिरोसँग जान्छ नि त्यति नै उचाइ बढ्ने हो क्या।
बढ्ने हो त नि।
पनि त्यति डह्रो पनि हुन्छ, फितलो हुँदैन नि त्यो जरा गएको, फितलो हुँदैन।
त्यसकारण हो फितलो हुँदैन होइन। अनि त्यस्तो पनि छ। बिकेले केही यो विषयमा केही रचनाहरू पनि लेख्ने गरेको छ कि भन्ने मलाई लागेको छ है, कतै कतै सुनेको छु मैले।
मैले गुरुबा एउटा रचना चाहिँ गरेको राखेको छु, बनाएको छु। त्यो चाहिँ जीवनको तथ्य र सत्यसँग, आफ्नै जीवनको सत्य र तथ्यको विषयमा छ नि गुरुबा।
ल ल छ, अहिले बोकेको छ, ल्याएको छ। ल सुन, त्यो पनि सुनिहालौँ, यही हो मौका।
एकचोटि कोसिस गरिहाल। हस् गुरुबा, एउटा मेरो लागि चाहिँ एउटा सुवर्ण अवसर पनि हो गुरुबा।
एकजना
मेरो
के हो यो रचना, के हो, शीर्षक के छ? शीर्षक पनि छ।
शीर्षक राखेको छु मैले जीवनमा सत्य र तथ्य भनेर।
वाह वाह वाह, हाम्रो प्रसङ्गसँग कस्तो मिल्ने रहेछ है।
अब म सुरु गर्छु है गुरुबा, सुरु गर्छु।
के हो यो, कविता हो कि निबन्ध हो कि कथा हो कि के हो यो?
यो कविता पनि होइन, निबन्ध भन्नाले निबन्ध पनि हो नि, एउटा मनको भावना मात्र हो।
ठिक छ, मनको भाव। ल ल ठिक छ, ल सुरु गरौँ, सुरु गरौँ।
सुरु गर्छु है। म अनगिन्ती दुःख पीडाहरूसँगै हुर्किएको मान्छे हुँ। 5 वर्षको उमेरदेखि कलेज पढ्दा पढ्दै पनि बुवासँगै इँटा भट्टामा इँटा पार्दै हुर्किएको मान्छे हुँ। सानै उमेरमा पनि बुवा आमा बुढाबुढी हुँदै गर्दा अब मैले बुवा आमाको जिम्मेदारीलाई आफ्नो काँधमा उठाउनुपर्छ भन्ने सोच राख्ने मान्छे हुँ म।
वाह।
म हरेक दुःख पीडासँगै लड्न सक्ने क्षमता राख्ने मान्छे हुँ। मलाई कमजोर बनाए भनेर खुसी नहुनुहोला। म चट्टानसँग पनि टक्कर लिन सक्ने क्षमता राख्ने मान्छे हुँ म।
वाह वाह वाह।
मेरो इमान्दारिता सोझोपनलाई इस्तेमाल गरेँ भनेर नहाँस्नुहोला। म सत्यलाई तथ्य रूपमा प्रस्तुत गराउन सक्ने क्षमता राख्ने मान्छे हुँ म।
वाह वाह वाह,
Thank you. यति नै हो मेरो कविता, छोटो एकदम।
छोटो छोटो क्याची क्याची एकदम। यो रचना भन्दै गर्दाखेरि बिकेलाई के लाग्छ, जीवन भनेको के चाहिँ हो रहेछ?
त सङ्घर्ष नै हो, तर सङ्घर्ष पनि कस्तो हरेक व्यक्ति अनुसारको उसमा निर्भर पर्छ।
पक्का
कसैको सङ्घर्षमा चाहिँ हल्का मात्र होला, कसैको सङ्घर्ष चाहिँ एकदमै गहिरिएर गइरहेको होला।
एकदम।
तर सङ्घर्षसँग चाहिँ डराउनु भएन। जो कोही
हरेकको सङ्घर्षको प्रकृति आफ्नो आफ्नो हुन्छ, त्यही भएर जीवनको बुझाइ आफ्नो आफ्नो छ, होइन?
आफ्नो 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 हो,
समग्र रूपमा भन्दाखेरि क्या सबैको सङ्घर्ष अलग अलग प्रकृतिको हुने भए तापनि, बुझाइ अलग अलग हुने भए तापनि जीवनप्रति, तर एउटा कुरा चाहिँ सबैसँग जीवनको परिभाषा मिल्छ जस्तो लाग्छ मलाई। त्यो कस्तो भने जीवन भनेको एउटा प्रयोग हो, एक्सपेरिमेन्ट हो भन्दाखेरि चाहिँ मिल्छ जस्तो लाग्छ।
एकदम
वैज्ञानिकले पनि, एउटा रिसर्चरले होइन, एउटा कुरा पत्ता लगाउने क्रममा अनेक किसिमका, कसैले दसौँ बिसौँ पचासौँ सयौँ होइन प्रयोगहरू गरेका हुन्छन् नि त एउटै कामको सफलताको लागि।
हो त नि, गरे हुन्छ
त्यसकारण जीवन भनेको प्रयोग हो नि।
एक
एउटा काम गर्यो असफल हुन्छ, हो यो कामले सफलता दिँदो रहन्छ भनेर अर्को प्रयोग गर्नु पर्यो नि।
भयो नि त,
असफलता भयो भनेर त्यहीँ रोएर बसेर भएन नि, अर्को प्रयोग थाल्नु पर्यो।
हो त, छोड्नु भएन।
त्यो काममा पनि राम्रो भएन भनेदेखि अर्को प्रयोग थाल्नु पर्यो। तर आफ्नो स्वभाव मिल्दो कामको प्रयोग चाहिँ हुनु पर्यो। फेरि मेरो स्वभाव एक किसिमको छ, तर मैले जीवनलाई प्रयोग गर्छु भनेर आफ्नो स्वभाव नमिल्ने खाले काम गर्न थालेँ भनेदेखि त्यसले काम गर्दैन, त्यसले चाहिँ वास्तवमा दुःख मात्र दिन्छ।
दुःख भनेको यस्तो हुनु पर्यो कि दुःख गर्दा गर्दै खुसीको फिल हुनु पर्यो कि दुःखभित्रै मुस्कान चाहिन्छ क्या, सुसेली काट्दै काम गर्ने कि हुन्छ नि कोही कोही, हैन, सुसेली काट्दै गर्दै काम गरिरहेछ नि त त्यहाँभित्र दुःख छ, तर उसले त्यो सुसेलीले प्रतीक दिइरहेछ सुखको।
छ।
त्यस कारण जीवन त प्रयोग हो, एक्सपेरिमेन्ट हो।
हजुरले भन्दै गर्दाखेरि मलाई एउटा कुरा मेरो आफ्नो बारेमा भन्न मन लाग्यो। हजुरले सुसेली काट्दै भन्दाखेरि मेरो आफ्नो जीवनमा सङ्घर्ष त कति गरेँ, अझै कति बाँकी छ, तर म हरेक पीडाहरूलाई दुःखहरूलाई चाहिँ यो बाँसुरी मार्फत भुल्ने गर्छु।
वा, एउटा साधन त चाहियो नि, हैन?
म यसैको सहारामा आफूलाई सायद मजबुत बनाउँदैछु जस्तो लाग्छ।
यो बाँसुरीको धुनले आफूले बजाइरहँदाखेरि सधैँ उस्तै उस्तै अनुभूति हुन्छ कि मनमा, कि जीवनलाई फरक फरक दृष्टिकोणले हेरे जस्तो देखे जस्तो लाग्छ? के हुन्छ बजाइरहँदाखेरि अनुभव कस्तो हुन्छ अलग अलग समयमा बाँसुरी बजाउँदाखेरि, अलग अलग दिनमा, अलग अलग परिवेशमा?
यसमा चाहिँ गुरुबा सधैँ एकनास त हुँदैन गुरुबा। यो बाँसुरी बजाउँदाखेरिको चाहिँ कुनै बेला चाहिँ लाग्छ कि आफू आकाशमा उडिरहेको छु, मतलब म सफलताको सिँढीमा छु।
वाह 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 वाह,
कुनै बेला लाग्छ म विरहमा छु।
आहा, त्यही हो जीवनको उतार चढाव, होइन? रात र दिन।
ओ त्यही अनुभूति गर्छु म।
बाँसुरीले रात र दिन, उज्यालो अँध्यारो, सेतो कालो, यो यसको अनुभूति दिँदो रहेछ, फरक फरक स्वाद दिँदो रहेछ, होइन?
एकदमै एकदमै एउटा साथी जस्तो हो कि मेरो लागि चाहिँ यो बाँसुरी भनेको मेरो एकदम आत्मीय साथी। सायद कल्पना पनि गर्न सक्दिनँ होला मेरो जीवन यो बिना।
हामीले अहिले मैले ठ्याक्क सम्झेँ आत्मीय साथी भन्दाखेरि हामीले जीवनलाई कसरी सुन्दर बनाउने अघि, अनि जीवनमा भएको तनावलाई कसरी व्यवस्थापन गर्ने, त्यसमाथि कसरी नियन्त्रण गर्ने है, अनि खुसी कसरी बढाउने जीवनमा है, अभावमा पनि कसरी हाँस्ने, होइन? हाँस्न सकिँदैन नि अभावमा, तर कसरी हाँस्ने त अभावमा, भित्रै मनैदेखि, होइन? अनि कसरी स्वस्थ हुने, कसरी सुन्दर बन्ने जीवनमा, होइन? कसरी प्रफुल्लित हुने, कसरी सफलता प्राप्त गर्ने, कसरी परिस्थिति माथि पनि विजय प्राप्त गर्न सकिन्छ। यो त भन्दाखेरि असम्भव जस्तो लाग्छ, तर विभिन्न तरिकाले यो पनि सम्भव हुन्छ, हैन? यस्तो यस्तो किसिमको जुन जीवन कलाको क्लासहरू, त्यसको सेसनहरू चलाइरहेको हुन्छ नि, त्यसमा पनि एउटा कुरा के निस्किरहन्छ भने, तिमी आफ्नो साथी नखोज, तिमी भित्रै छ त्यो साथी जुन तिमीले युगौँ युगौँदेखि खोजिरहेका छौ, बाहिर समाजमा भेट्दैनौ कहिले पनि। साथीको नाममा तिमीलाई दुःख दिने मान्छेहरू बाहिर साथीको आवरणले भेटिन्छ। त्यसकारण तिमी भित्रै छ त्यो साथी, सनातन साथी तिमी भित्र छ। त्यसको त्यो साथीलाई नचिनेसम्म तिमीले सधैँ दुःखै मात्रै पाइरहन्छौ। बाहिर मित्र भेटे जस्तो लाग्छ केही समयसम्म, त त्योबाट पनि धोका पाउँछौ फेरि काहीँ न काहीँ गएर। हो, यो पनि प्रसङ्ग आइरहन्छ के।
एकदम कुरा
तर बिकेको अनुभवमा चाहिँ अहिलेसम्मको साथी भनेको चाहिँ बाँसुरीको धुन भएको छ, होइन?
एकदमै।
तर बाँसुरीको धुन भन्दा पनि माथि पुगेपछि के, अर्थात् सुख भन्दा पनि माथि र दुःख भन्दा पनि माथि, सुख र दुःख दुईटालाई छोडेर माथि जान सक्ने मान्छेले चाहिँ अझै आफूभित्रको त्यो सनातन साथी पाउँछ। जुन दिन उसले आफूभित्रको साथी भेट्छ नि, आफूभित्रको साथी भेट्छ नि, त्यो दिन उसलाई कसैले पनि संसारमा दुःख दिन सक्दैन, उसलाई कसैले पनि बिट गर्न सक्दैन। हो, त्यसको चाहिँ प्रयास हुनुपर्छ जीवनमा। त्यो प्राप्ति भएको दिन जीवनको प्राप्ति हो।
Thank you गुरुबा।
वाह, बडो सुन्दर, बहुत बडो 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 सुन्दर, मनमोहक।
Thank you.
बाँसुरी बजाउँदाखेरि निस्किने आफैले निकाल्ने धुनहरू किन साथी बन्न जान्छन् जीवनमा?
यी धुनहरूले नि गुरुबा आफ्नो मनलाई चाहिँ छोइदिन्छ। मनभित्र जति पनि दुःख पीडाहरू छन् त्यसलाई चाहिँ छोपिदिन्छन्।
वाह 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 वाह।
जब मनको पीडाहरूलाई छोपिदिन्छ नि तब आँसु झरिरहेको बेलामा पनि आफूलाई चाहिँ लाग्छ कि म स्वर्गमा छु, सुख शान्तिमा छु जस्तो लाग्छ कि। त्यो आँसु दुःखको होइन जस्तो लाग्छ कि।
वाह, गहिराईको यात्रा रहेछ होइन?
एकदमै
गहिराईको यात्रा रहेछ।
गरिसकेको।
सङ्गीतको अन्तिम लक्ष्य केसम्म होला जस्तो लाग्छ?
त्यसको लक्ष्य नै हुँदैन गुरुबा। सङ्गीत सदाबहार एकनासले चलिरहन्छ।
त्यो पनि हो कुरा, तर अर्को दृष्टिकोणले हेर्दाखेरि सङ्गीतको अन्तिम लक्ष्य आनन्द प्राप्त गर्नु हो त भनिन्छ, खुसी प्राप्त गर्नु हो भनिन्छ, होइन, शान्ति प्राप्त गर्नु त भनिन्छ, तर त्यो पनि अन्तिम होइन क्या।
होइन
अन्तिम लक्ष्य सङ्गीतको त फेरि मोक्ष नै हो, मोक्ष नै अन्तिम लक्ष्य हो।
हो।
र यो कुरा सुन्दाखेरि कतिपय मान्छेहरूलाई लाग्छ कि सङ्गीतको लक्ष्य कसरी मोक्ष हुन्छ, मोक्ष भनेको त ध्यान साधनाको मार्ग हो भन्ने पनि लाग्छ। सङ्गीत पनि एउटा वास्तविक गहिराईको साँचो साधना हो नि, यसबाट पनि मोक्ष प्राप्त हुन्छ। ब्रह्माण्ड कहाँबाट उत्पत्ति भयो? ब्रह्माण्ड कहाँबाट उत्पत्ति भयो?
ब्रह्माण्ड त शून्यबाट उफ्रियो।
प्रकाशबाट उत्पन्न भयो, ध्वनिबाट उत्पन्न भयो, होइन? शून्य, त्योभन्दा अगाडिको त्यो शून्यताको शक्तिबाट उत्पन्न भयो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
गुरुबा
त्यो त शून्यको शक्ति हो नि।
यसको अर्थ बुझ्न चाहेँ मैले। अस्तिदेखि नै यो कुरा विषयमा हजुरलाई डिस्कस गर्छु भने यो पूर्ण मदः।
छोटकरीमा म भनिदिन्छु, अब यो त बहुत गहन छ, बडो गहन छ कुरा होइन।
हजुर
पूर्णबाट पूर्ण घटाउँदाखेरि कति हुनुपर्ने हो? मानौ पूर्णलाई एक मानौ न, एकबाट एक घटाउँदा कति हुनुपर्ने हो हाम्रो हिसाबमा?
जिरो
जिरो, शून्य। तर त्यो होइन, दर्शनले त्यो भन्दैन। पूर्णबाट पूर्ण घटाउँदा पनि पूर्ण नै बाँकी रहन्छ र पूर्णबाट पूर्ण जोड्दा पनि पूर्ण नै बाँकी रहन्छ। गहिरो दर्शन छ यसको। हाम्रो जीवन पूर्णमा समाहित हुन्छ, त्यसकारण हामी पूर्ण हौँ। हामीलाई पूर्णसँग घटाउँदाखेरि हामी फेरि पनि पूर्ण नै हुन्छौँ। हामीलाई पूर्णसँग जोडी हेऱ्यो भने त्यो पनि पूर्ण नै हुन्छौँ। त्यसको अर्थ यो कुरालाई मनुष्यमा, यो जगतमा, चराचर जगतमा जोडेर हेर्दाखेरि, यो श्लोकको अर्थलाई यो सांसारिकतामा जोडेर हेर्दाखेरि के बुझिन्छ भने हामी पूर्ण छौँ, घटाए पनि हामी पूर्ण छौँ, जोडे पनि हामी पूर्ण छौँ। यो त ब्रह्माण्डको तत्त्वको कुरा हो, तर हामी पनि एउटा ब्रह्माण्डको अंश हौँ नि। त्यसकारण हामी पूर्ण नै छौँ, नबुझ्दासम्म हामी अपूर्ण जस्तो लाग्छ। त्यो के हो? अहिले म एउटा प्रसङ्ग गर्दै थिएँ कि आफूभित्रको साथीलाई चिनेको दिनदेखि त्यो मान्छेलाई कसैले पनि हराउन सक्दैन, दुःख दिन सक्दैन भनेर भन्दै थिएँ नि। हो, किनभने हामीमा पूर्णता छ। त्यो पूर्णता नचिनेसम्म, त्यो साथीलाई नचिनेसम्म, भित्र पसेर आफूलाई नबुझेसम्म चाहिँ आफू सधैँभरि अपूर्ण लाग्छ। त्यही भएर जीवन कला बुझेर त्यो अनुसारको बाटोमा हिँड्न सक्ने हो भने त्यसको टेक्निकहरूबाट बल्ल आफूलाई बुझिन्छ, म पूर्ण कसरी रहेछु भन्ने थाहा हुन्छ। अहिले त कथा पढे जस्तो मात्रै हो यो, म पूर्ण छु अरे फिल हुनु पर्यो नि पूर्णताको, एकदम फिल हुनु पर्यो नि।
हो त नि,
पूर्णताको फिल हुने मान्छे जतिखेर पनि मुस्कुराइरहन्छ। त्यसकारण हामीलाई जोसँग घटाए पनि हामी जस्ताको तस्तै हुन्छौँ, जोसँग जोडे पनि हामी जस्ताको तस्तै हुन्छौँ। हामीमा रास नै आउँदैन, हामी पूर्ण छौँ। ब्रह्माण्डीय शक्ति चाहिँ हामीसँग छ। बस सजिलो तरिकाले मैले बुझाउने प्रयास गरेको।
एकदम खुसी।
आज यो रमाइलो ठाउँमा आएर अलिक गहिरा गहिरा पनि कुरा भयो है, तर यो मन्दिरको परिसरमा यस्ता कुराले अलि मनमा आनन्द चैन पनि दिन्छ।
एकदमै नि गुरुबा, यो माहौल, यहाँको यो वातावरण, यहाँको प्रकृतिहरू, यो भ्यूहरू
हैन? हो,
एउटा मनोमोहक, मनलाई चाहिँ एक किसिमको चाहिँ
ऊर्जा दिने किसिमको शक्ति दिइरहेको छ।
शक्ति दिइरहेको जस्तो लागिरहेको
अझै त्यो भिडियोहरूबाट, फोटोहरूबाट हेर्ने भन्दा पनि यहीँ आएर प्रत्यक्ष यहाँको दर्शन अवलोकन गर्दाखेरि त भित्रको अनुभूति नै बेग्लै हो।
प्रत्यक्ष
वाह वाह वाह, यसमा त नाचौँ कि क्या हो जस्तो लाग्दैछ।
Thank you गुरुबा।
वाह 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 वाह, प्रतिभा त गहिरा गहिरा छन् बिकेका, प्रतिभा धेरै गहिरा गहिरा छ।
धन्यवाद गुरुबा। कोसिस हजुरको कृपा दृष्टि।
मेरो कृपा भन्दा पनि परमात्माको कृपा हो सबै। यो हामी सबैको कृपा परमात्माबाटै आउँछ। ऊ त्यहाँ परसम्म त्यहाँ बडो राम्रो ठाउँ छ भन्ने सुनेको छु, त्यहाँ पनि एकपल्ट जाउँला।
हजुर भइहाल्छ नि गुरुबा।
यो घुम्न आउँदाखेरि रमाइलो हुन्छ, बेला बेलामा ऊर्जा आउँछ दिमागमा, होइन? रसायन चेन्ज हुन्छ कि ऊर्जाको रसायन। अनि जति काम गर्न थाल्यो नि पछि गएर घरमा अथवा आफ्नो ड्युटीमा, त्यति अहिलेको रसायनले धेरै नै बल दिन थाल्छ नि काममा, होइन?
एकदम एकदम।
त्यो भए हुनाले यो आवश्यक छ बेला बेलामा।
एउटा रसायन भन्दाखेरि एउटा याद आयो गुरुबा, राम रसायन तुम्हारे पासा सदा रहोस् रघुपति के दासा भन्छ नि, त्यो पनि शक्त भगवान्कै शक्ति रहेछ नि रसायन भनेको भनिरहेको छ नि।
वाह वाह, एकदम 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 एकदम। हनुमान चालिसमा छ त्यो। हो, अब यहाँ त अब पर्यटकीय स्थल पनि रहेछ होइन, धेरै पर्यटकहरू पनि टुरिस्टहरू पनि आइरहने ठाउँ रहेछ।
हजुर
सबैले एकपल्ट यो घुम्नुपर्ने ठाउँ हो। यो सबैतिर घुम्दाखेरि आनन्द आउँछ अझै।
एक।